प्रेम र विवाहको कुरातिर लागौँ। हजुर चाहिँ विवाह नगरिकनै पनि धेरै शुभकामना खानेमा पर्नुभयो भन्ने सुन्नमा आउँछ, यसको बारेमा पनि के थियो किस्सा अलिकति सुनौ न है।
तपाईलाई यस्तो प्रश्न सोध्नको निम्ति किन उत्साह जागेर आयो त? जे होस्, मैले खालि वातावरण बनाउनलाई मात्रै सुरु यो गरिहालेको हो। मसँग प्रेम गर्न आउने चाहिँ संसारैभरिका मान्छे छन्। कोही आएर बिहा गर्नलाई 2 वर्ष 3 वर्ष यहाँ बस्ने पनि छन्। गोरा कारा खैरा सबै प्रकारका धर्मका, सबै जातिका, सबै के अरे क्षेत्रका मान्छेहरू पनि आएका छन्। तैपनि उनीहरूसँग एउटा कुरा कहिले हुँदो रहेछ भने दोहोरो खालले सम्बन्ध विकसित भएन भने एककोरो सम्बन्ध चाहिँ कहिले पनि पूर्ण हुँदैन। एउटा कुरा त्यो ठान्नु। अब त्यसमा चाहिँ सती जाने काम गर्नु हुँदैन। एउटा त सती जाने कामैलाई म चाहिँ उपयुक्त भन्न ठान्दिनँ। मान्छे मर्छन् मर्छन्, अब के गर्नु, मर्न त जन्मेकै हुन्, नमर्न जन्मेको त होइन कोही पनि यहाँ। अब कोही छिटो जान्छन्, कोही ढिलो जान्छन्। हामीसँग आफैसँग आफ्ना मान्छेहरू भइरह्यो भने राम्रो हुन्छ भन्ने सबैलाई त लाग्छ नि यार, लाग्दैन र? आफ्नै मन परेका, आफ्नै नजिकका, आफूलाई बुझ्ने मान्छे चाहिँ भइरहोस् भन्ने कसलाई लाग्दैन यार? जसलाई पनि लाग्छ नि। पढे लेखेका हुन्, नपढेका हुन्, नेता हुन्, सर्वसाधारण जनता हुन्, घुमाउने कुर्सीमा बसेका हुन्, भारी बोक्ने हुन्, सबैलाई त त्यो पर्छ नै। त्यसै कारण एउटा मेरो चाहिँ एउटा अवधारणा चाहिँ के हुन्छ भने मैले नै सोचे जस्तो गरिकन अरूले सोच्नुपर्छ भन्ने जरुरी छैन। तर म लुगा लाउँछु भने अर्कोले पनि लुगा लाउनुपर्छ भन्ने कुरा त छ नि। विशेषता त्यही नै हो। फेरि एकले अर्कोसँग समान हुँदा हुँदै पनि भिन्न भएको खास तत्त्व र कारणहरू के हुन् त्यो चाहिँ सोधीखोजी, त्यो चाहिँ अन्वेषण, त्यो चाहिँ अनुसन्धान, त्यो चाहिँ आफूलाई बुझ्नलाई पनि आफैलाई पनि बुझ्नुपर्छ। वास्तवमा पढ्नु भनेको चाहिँ तपाईँलाई खालि त्यो सूचना प्राप्त गराउने काम मात्र होइन। मान्छेको चाहिँ अघि नै मैले भने भौतिक मात्र होइन, सब अझ बढ्ता कुरा चाहिँ अब यसलाई आत्मिक भन्यो भने अन्य अर्थ लाग्छ, आन्तरिक, बाह्य मात्र होइन, आन्तरिक रूपले पनि मान्छेलाई बुझ्नु चाहिँ जरुरी छ। मान्छे परिवर्तन भइ नै रहन्छ। यो छु म त अडिग छु, आफ्नो कुरा हावा कुरा गर्छन् ती। परिवर्तन हुन्छ, परिवर्तन नियतिको एउटा अनिवार्य आवश्यकता मध्ये मै पनि त्यही छुइनँ जो पहिला थिएँ। अघि मैले उसलाई सोधेँ नि, ऊ त्यही छैन। अब 5-7 वर्ष 8-10 वर्षपछि मैले देखेँ केही परिवर्तन उसमा पनि छ, केही अपरिवर्तनीय कुरा पनि उसमा छ। त्यसैको कारण उसलाई ऊ भनेर म चिन्छु। जीवन त लिएपछि दिन त सकिँदैन नि, फेरि त्यहाँ त संवेदनशील हुनु पर्यो नि। जुन कुरा लिइसक्यो त्यसलाई फेरि फर्काउन नसक्ने भएपछि त जीवन लिनको निमित्त पनि त्यत्तिकै संवेदनशील भएर सोच्न सक्ने क्षमता व्यक्तिले विकसित गर्नु र त्यसरी विकसित गर्ने संस्थाहरू, स्कुल, कलेज, विश्वविद्यालय, घर, छरछिमेकी पनि त्यत्तिकै संवेदनशील हुनु पर्यो नि। त्यसरी बनाउँदै लाने काम चाहिँ आवश्यक छ।